नेपाली कांग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले अध्यादेशको विषयवस्तु गलत छैन भन्ने अध्यादेश ल्यायो भनेर विरोध गर्नुको कुनै औचित्य नरहेको बताएका छन्। बिहिबारको प्रतिनिधि सभाको बैठकमा विशेष समयमा उनले प्रतिपक्ष दलले अध्यादेश किन ल्यायो भनेर प्रश्न गर्नु स्वाभाविक भए पनि कन्टेन्टमा कुनै नराम्रो कुरा नभएपछि विरोधको अर्थ नहुने बताए। उनले विपक्षी दलहरूले यसकारण यो अध्यादेश त्रुटिपूर्ण छ भनेर भन्न नसकेको बताए। उनले अध्यादेश ल्याएकै कारण विरोध गर्ने र फेल गराउनुपर्छ भन्ने मान्यता उपयुक्त नरहेको धारणा राखे।
तथापि मलाई लाग्छ त्यसको कन्टेन्टको बारेमा समस्या त हामीले देखिराखेका छैनौँ। उहाँहरूले पनि स्पष्ट रूपमा कन्टेन्टको बारेमा खासै आपत्ति जनाउनु भएको छैन। यदि ती अध्यादेशमा उल्लेखित विषयवस्तुमा समस्या छैन भनेदेखि त्यसबाट सरकारमा बसेका सरकारको नेतृत्वले विशेष दुरुपयोग गर्ने लक्ष्यका साथ त्यो आयो भन्नुको कुनै औचित्य छैन।
बैठकमा नेकपा एमालेका सांसद रघुजी पन्तले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संसदमा कुष्ठा पोखेको भन्दै संसद कुष्ठा पोख्ने ठाउँ नभएको बताए। उनले प्रमुख प्रतिपक्ष दलका नेताले अध्यादेशमाथि धेरै आक्रमण गरेको भन्दै कुन अध्यादेशको दफाले नागरिकको अधिकार खोसिन्छ भन्दै प्रश्न गरे। उनले 6वटा अध्यादेशमा 29वटा कानून संशोधनको प्रस्ताव अगाडि सारिएको तर ती संशोधन गरिएका दफाहरूमध्ये कुन दफाले नेपाली जनताको लोकतान्त्रिक अधिकारमा हानि पुग्छ भनेर भन्न नसकेको बताए। सांसद पन्तले जनयुद्धको बेलामा नेपाली जनताका जीव र धनमा हान्नेहरू र खुरुखुरु सहकारीको पैसा आफ्नो खातामा तान्नेहरूको बीचमा भएको र्याङठ्याङ रोचक रहेको टिप्पणी गरे।
यो कुण्ठा अभिव्यक्त गर्ने ठाउँ संसद हुनुहुँदैन सभामुख महोदय। संसद त त्यो ठाउँ हो जहाँ प्रमुख प्रतिपक्षी दलको नेताले बोल्दाखेरि सबै मान्य सांसदहरूलाई त्यो भाषण सुनेर बस्ने देशवासीहरूलाई यो चाहिँ प्रमुख प्रतिपक्षी नेताले भनेको ठिक हो है भन्ने फिल होस् र त्यस्तो तर्क होस्, तथ्य होस्, आधार होस् र।
बैठकमा नेकपा माओवादी केन्द्रका सांसद तथा पूर्व अर्थमन्त्री वर्षमान पुनले नयाँ स्टक एक्सचेन्जको लाइसेन्स स्वार्थ समूहलाई दिने चलखेल भइरहेको बताएका छन्। उनले सरकार नयाँ स्टक एक्सचेन्जको पुनः संरचना गर्न छाडेर नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिने होडबाजीमा लागेको बताए। उनले नयाँ स्टक एक्सचेन्जको लाइसेन्स निजी क्षेत्रलाई दिने भए कमिसनबाट नभई खुला प्रतिस्पर्धा दिन आग्रह गरे। उनले खुला प्रतिस्पर्धाका आधारमा नभए प्रमुख प्रतिपक्ष दलले सरकारलाई खबरदारी गर्ने बताए।
धितोपत्रबाट नेपाल स्टक एक्सचेन्जको पुनर्संरचना गर्ने कुराहरू आएका छन्, तर पुनर्संरचना भइरहेको छैन। नयाँ स्टक एक्सचेन्ज दिनको लागि तछात मछात चलिरहेको छ। यसमा केही स्वार्थ समूहहरूका स्वार्थ देखिएका छन्, जनतालाई थाहा छ यो कुराहरू। हामीसँग भइरहेको नेपाल स्टक एक्सचेन्जलाई पुनर्संरचना गरेर बलियो बनाइयोस् र दिनै पर्दा नयाँ प्राइभेट सेक्टरमा जानु पर्दा नजाने भनेको होइन, तर प्रतिस्पर्धाबाट त्यसमा जाने व्यवस्था होस्। त्यो जनताको खबरदारी छ। यसमा प्रमुख प्रतिपक्षी दलको खबरदारी रहेको कुरा म यहाँ राख्न चाहन्छु।
नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेले सरकारमा काम कारबाहीले निरङ्कुशताको गन्ध सुरु भएको देखिएको बताए। उनले अहिले दुई दलीय तानाशाही सुरु हुने प्रवच्च देखिएको बताए। उनले संसद अधिवेशनको तिथिमिति लगभग तोक्ने टुङ्गो भइसकेपछि अध्यादेशको बाढी लागेको बताए।
अध्यादेशका जतिसुकै नकारात्मक कुरा भए पनि हामी पास गराउन सक्छौँ, सांसदको कुनै भूमिका हुँदैन, व्हिप लगाएर भने पनि पास गराउन सक्छौँ भन्ने मकसदका साथ सरकार देखा परेको छ। र यसबाट के देखिन्छ भने निरङ्कुशताको गन्ध सुरु भएको छ, दुई दलीय तानाशाही सुरु हुने प्रपञ्च यहाँ देखिन्छ।
उनले अध्यादेश ल्याउने ट्रेन्ड सरकारको दुई तिहाईको दम्भ भएको बताए। सत्तापक्ष र दुई तिहाईको दम्भ विभिन्न घटनाक्रममा देखिन थालेको उनको भनाइ छ।